Hello, welcome back to MR vlog. MR भ्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि नयाँ भ्लग लिएर तपाईहरु सामु आएको छु। यहाँ आज चाहिँ यहाँ गाउँ घरमा मेरो घरमा यहाँ सङ्खुवासभा चिचिला 2 मा आएको छु। आज चाहिँ यहाँ हाम्रो घर वरिपरिको भ्लग गर्नेछु। हाम्रो यहाँनिर चाहिँ यो माछाको फार्म छ। यहाँ त्यही माछाको फार्मको लागि चाहिँ माछा लिनको लागि तल अरुण खोला चाहिँ लगभग यहाँदेखि हिँड्दै गयो भने 1.5 घन्टा जस्तो लाग्ला। अनि तर बाइकमा पनि लगभग 1 घन्टा जस्तो लाग्ला तल पुग्न। त्यहाँ जाने अनि यहाँ माछा ल्याउने प्लान छ आज। अनि त्यसको लागि तपाईहरुले हेर्दै गर्नुहोला, एमआर भ्लगलाई माया गरिदिनु होला। अनि यहाँ माथि फार्म छ हाम्रो। यो फार्म चाहिँ बङ्गुर फार्म। बङ्गुर चाहिँ खासै छैन। बङ्गुर भन्नाले अब हामी यहाँनिर त सुँगुर पाल्ने हो, गाउँले सुँगुर। खासै अब सुँगुरहरू त छैन। यहाँनिर चाहिँ बुवा एक्लै बस्नुहुन्छ, बुवाले खासै भ्याउनुहुन्न, अनि त्यही भएर सक्नुहुन्न, भ्याउनुहुन्न। अनि कोही छैन अरू, त्यही भएर सुँगुरहरू त्यति पालेको छैन। अहिले चाहिँ दुईवटा मात्रै मसिनो मसिनो छ त्यसको लागि। अनि त्यही भएर अब भ्याएकै छैन भनौँ न। मलाई चाहिँ यो मजाले बनाउने विचार छ यो फार्महरू। पछि पछि चाहिँ म पनि यहाँ गर्ने विचार छ फार्महरू। हेलो, यहाँ दुईवटा मसिनो मसिनो अहिले भर्खर भर्खर हालेको। ल आइज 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 आइज। यहाँ चाहिँ यति नै छ, यता चाहिँ खाली छ। ए खोर्सानीको बिउ रहेछ यहाँ। खोर्सानीको सुन्तला हो, सुन्तलाको बिउ पो हो कि हो? ए हो त रहेछ त, सुन्तलाको बिउ हाल्नु भएको रहेछ। अब के एकजनाले दाउरा टन्नै रहेछ दाउरा पनि। यो चाहिँ के हो? यो चाहिँ खोर्सानीको बिउ जस्तो छ। हो, खोर्सानीको बिउ हाल्नु भएको रहेछ आपाले। अनि ए के अरे माछा फार्म। यो चाहिँ पहिला चाहिँ बङ्गुर फार्म नै हो। बङ्गुर फार्म चाहिँ अब केही खेर गयो, अब नहाले राख्न अब नभ्याउने भयो, नसक्ने भयो। त्यही भएर चाहिँ यहाँ माछा फार्म यो तल 1 2 3 4 चारवटा कोठामा। आमा इस्कुस, ल हेर्नु है साथी, इस्कुस चाहियो भने भन्नु होला। इस्कुस त कति हो कति हो, सब पलिसकेछ। कस्तो यो बाहिर राखेको रहेछ, भित्र राखेको भए हुन्थ्यो होला। इस्कुस रहेछ। अनि यता त खाली, यहाँ दाउरा, इस्कुस झ्याङहरू अहिले त तर सब उ भइसक्यो। इस्कुस झ्याङहरू। हेलो कुखुराहरू मसिनो खालको 2 4 6 8 9वटा रहेछ। मजाले हुर्केछ है यसपालि कुखुरा चल्लाहरू। यो चाहिँ स्टोर रुम। अब अहिले भराइ चाहिँ म मजाले देखाउनु पर्यो। औ काइला
ओहो बुवा आइपुग्नु भयो?
कता
खोइ होइन, बाउलाई बोलाउन आएको।
किन? अनि अहिले एकछिनमा त हो नि के,
होइन रेडी भइसक्यो, अब
अहिले रेडी भइसक्यो?
दुईवटा भ्याउनु परेन। यहाँ सकेर फेरि चक्कसमाङ
ए अर्को छ
जीवनको फेरि
के अहिले चाहिँ?
अहिले त्यो नाना कान्छीको पूजा गरिदिनु पर्ने।
ए अहिले हो त नाना कान्छी भन्नाले?
ऊ ना सधु
ए अँ ल के अरे गाउँले भइसके।
कि मधुवरी कान्छी
बाहिरदेखि विदेशदेखि आएर यो केटो हेर्नु हाम्रो काइँलो के छ हौ? ल ठिक छ।
एकदम ठिक छ। अनि सबै रेडी गरिसक्यो। अब यहाँ सकेर फेरि उता जानुपर्ने।
ए ए आज पो हो त। ल ल ल ल,
असिनाले केही छैन हौ,
त्यही त सबै
रुखको पातदेखि लिएर केही छैन हौ।
ऊ हाम्रो आपा त बाहिर कता छैन होला जस्तो लाग्यो,
हजुर
छैन जस्तो लाग्यो यहाँ त।
हो र? ओ बाबा
छैन, उता कता जानु भएको छ खोइ?
कता जानु होइन? दुईवटा पूजा गर्नुपर्ने कि त्यही भएर त
पेस्ट कहाँ राख्यो? ए कतिखेर सक्छ त्यो पूजा चाहिँ?
यो अहिले भरे 8:30तिर सक्ने विचार गरेको।
8:30। ए त्यो छिपेनसँग उँधो तोम्बे जानुपर्ने, छिपेन कहाँ छ नि?
अनि त्यो आउँछ आउँछ।
आउँछ होला नि है?
कहाँ जाने तम्बे?
अँ अहिले अँ
कहिले जाने? ए हो के गर्नु?
त्यही माछाको भुरा खोज्नु
भोलि जाउँ न जाने, भोलि।
हौ। भोलि त मेरो ऊ नि,
हजुर
मेरो पूजा।
ए हो
अँ भोलि आउनुपर्छ है।
ल ल ल बिहान।
ब्रस ए जाडो छ हौ यहाँ त, कस्तो जाडो रहेछ है। त्यो अस्ति पानी परेको थियो होला है यस्तो,
अँ अलि यहाँको चाहिँ पानी परेर
कस्तो जाडो यार। आमा
आलुको हालत हेर्नु न यहाँ कुखुराले,
कुखुरा असिनाले अलिअलि, अनि बाँकी कुखुरा
अस्तिले गर्दा कुखुराले हेर्नु न, यो टिप्नु नै भ्याएको छैन यो आलु। अब कसले खाने
अब अहिले टिप्नुपर्छ। खोर्सानीहरू सब उहाँ अलिअलि रहेछ यार।
हेर्नु त, खोर्सानी असिनाको हालतले सबै निम्रो पलाएर हुर्किसके।
ब्रस गर्नु पनि गाह्रो
हेर्नु
हो।
हेर्नु त्यसनो अर्ग्यानिक।
छु जाडो
हजुर
अरू पुरै भने पात पनि
रेडी गरिसकेँ त्यसलाई पात माटाको।
कता हौ, कता हौ यो पानी चाहिँ धारामा आउने। यो पानी खानु कस्तो मिठो हुन्छ बिहानै। हाम्रो घर चाहिँ यस्तो छ है साथीहरू। अनि पछि यो चाहिँ खास के अरे किचन थियो। यो किचनमा चाहिँ अब कोही नभएर आफू एक्लै भएर चाहिँ अहिले चाहिँ यो भित्रै पकाउनु हुँदो रहेछ। यो भित्रै अहिले चाहिँ यो त्यत्तिकै खाली भयो किचन यत्रो नि। अनि एक्लै बस्नुहुन्छ आपा यहाँ। पुरा असिनाले इस्कुसको बोटहरू पनि इस्कुस टिप्नै बाँकी रहेछ। इस्कुसको बोट पनि पुरै असिनाले त ढुट्टो बनाएछ। यो बाख्रा खोर पहिला चाहिँ यहाँ बाख्राहरू थियो, अहिले चाहिँ बाख्राहरू सब अधिया लगाइहालेको छ। अब आउँदैन। यहाँ पहिला चाहिँ यो थिएन, आफूले यो बनाउनु भएको छ। डल्ले खोर्सानी, यो सुन्तलाको बोट भर्खर बढ्दै रहेछ। यो त यार पहेँलो भइगएको रहेछ, के भयो यो चाहिँ ऊ जस्तो लाग्छ, कफी हो कि के भने जस्तो लाग्यो। अनि ल बाबा नमस्कार, कता हिँड्नुभयो अब?
यहाँको बाउसा
बाउ त खोइ कता जानुभयो छैन, अघि उठेर
फोन लाग्दैन त, फोन त लाग्छ उठाउँदैन त।
खोइ फोन त यतै छ कि।
कता हिँड्नु हो? किन किन?
बाउ भेट्न आएको, मैले त मागेको थिएँ 1 किलो ल्याइदियो भनेर।
ए लिएको होला हौ, कता छ? खोइ त्यहाँ कहाँ छ हौ, झिक्दिनँ।
ठिक छ।
यो चाहिँ स्टोर रुमभित्र यो चाहिँ मिल, सानो मिल थियो। यो चाहिँ काम, यो मिलले काम गर्नु छोड्यो है,
ए
यो मिलले काम गर्दैन। के भएको? बनायो भने त हुन्छ होला।
के आइगएको
ए यो मिल धान मकै पिठो सब पिन्थ्यो। यो चाहिँ पहिला मकै किन्ने, पहिला फार्म हुँदाखेरि लिएको। यो पछि चाहिँ यो के अरे घरेलुबाट यो चाहिँ सोलर प्यानल निकालिहालेको। सोलर प्यानल पहिला चाहिँ यो सोलर थियो, अनि अहिले त लाइन आएपछि सोलरको काम छैन, निकालेछ। तर कति वर्ष भइसक्यो यो सोलर? कति वर्ष भएको यो सोलर?
त्यो? यो त
ए
25 वर्ष भएपछि त अनि 57ले जाऊ न, 60 70 कति पुग्यो पुग्यो।
60 70 80 25 57 3 24 वर्ष पुगेछ। अन्डा के अन्डा पार्ने त हौ गाडी मिलमा पो सजिलो भएछ। चारो काट्नु पर्ने होइन?
लु काट्नु है अब, म त ऊ बोलाएको बोला थियो, आइसक्यो अरे। लु त्यहाँ
खोइ यहाँको ओछ्याउने उ त्यो
यो यति बाबा यति भइहाल्छ त।
ओछ्याउने के
लु पकाएर खाने आगो म फुकिराखिदिन्छु, पानी तातिने त झन् छिटो लाग्छ। अब यो पनि लाउनु पर्छ, यो खेर जान्छ हौ गाँठी। अब कहाँ पुग्छ त हौ करेलाले मात्रै।
सुँगुर चारो कहाँदेखि लिएको यो चाहिँ?
अब झन् ठुलो हुन्छ झन् धेर लाग्छ, झन् ठुलो हुन्छ झन् धेर लाग्छ।
खोइ हो अचानक, खोइ अचानक
अनि के को अचानक हौ त्यो
के
अनि मिसिन
मेसिन?
है तैँले ल्याएको त्यसलाई अचानक चाहियो त।
ए लिएको अप्ठ्यारो हुँदैन उ त्यो काट्नु।
अन्त त्यसले
यो के अरे
त्यो त हेर यहाँ गेर्नु कि चारतिर पार्नु अनि ठ्याक ठ्याक म त्यसै गर्छु।
यो खोइ खुकुरी
हौ त्यो खुर्पा छैन त्यो भित्तामा,
कहाँ? ए
अँ हौ त्यसले माझमा गेर्न।
त्यही
ओह एउटा ठुलो राम्रो खुकुरी हरायो मेरो, कहीँ पऱ्यो त्यो खुकुरी यहीँ भित्रै भन्ने हराएको जस्तो लागेको
कहीँ राखेको
थियो। खुकुरी पो त राम्रो चारतिर पार्यो अनि ठ्याक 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 गर्दै खाएको। म त्यसै गर्छु।
एउटा यो चारो काट्ने मेसिन। यो खास त यो चारोहरू नपकाउँदा पनि हुँदो रहेछ नि त, मसिनो काटेर दिँदा त्यत्तिकै दिँदा पनि हुँदो रहेछ। नपकाइ क्या त्यो हामी चाहिँ पकाउँछौँ नि, नपकाउँदा पनि हुँदो रहेछ हौ।
त्यहाँ त्यो त अब उहाँ लगाउनु पर्ला नि, चक्कर सक्कर भयो।
के पर्दैन यत्तिकै होइन, मसिनो काट्यो अनि पानी अलिअलि हाल्यो, नुनसुन के के हाल्ने अनि त्यत्तिकै दिँदो रहेछ क्या। त्यो तराई त्यो उयोको त्यस्तै गर्दो रहेछ त।
होला दाउरा कहाँ पाउँछ म जस्तो ठाउँमा।
मैले त यो त काट्नै नजान्ने रहेछ त नि।
ल सुँगुरलाई चारो चाहिँ इस्कुसी चारो काट्दै हो। यस्तो यस्तो छ हौ यहाँको। ए ठुल्ठुलो हुँदो रहेछ, तर छिटो हुँदो रहेछ। त्यो तल्लै झारिहाल्नु पर्ने। चिसो पो रहेछ यार यो त। के हो, केही छैन त। यसको चाहिँ कहाँ छ? पर ल। तोम्बेमा त्यो के अरे अरुण चौथौको अफिसहरू त राखेको छैन नि?
छैन राख्यो भने त तिनीहरूलाई पैसा नदिइराख्यो भने त
अनि अरू यतातिर त दिइसकेको छ होइन?
दिएको छैन नि। ऊ त नगरपालिका चाहिँ दियो।
यता नगरपालिकाको चाहिँ दियो।
अँ हाम्रो चाहिँ छ बाँकी।
ए
परेन नि हाम्रो त।
अनि हाम्रो त झन् अनि छुँदै त छैन। पछि अब त्यो यताउता के के गर्दा पछि उ पऱ्यो भने मात्रै हो, त्यो बाटो साटो यताउताले पऱ्यो भने मात्रै, नत्र पर्दैन, परेन नै,
हाम्रो पनि धेरै जसो त परेन नि।
अब पर्दैन। भरिएन त यार।